र यसलाई सरस्वती ज्योतिषीय तर्कमा हेर्नुभयो भने जब औँसी हुन्छ, चन्द्रमा र सूर्यको मिलन मकर राशिमा हुन्छ। मकर राशि भनेको यो भचक्रको कर्मको राशि हो। कर्मको फल प्राप्त गर्ने, कर्ममा विश्वास गर्ने भन्ने हामी जति पनि व्यक्तिहरू छौँ उनीहरूको मकर राशि अति नै बलियो हुन्छ र उनीहरूलाई कर्म गर्ने वातावरण पनि मिल्छ र फल पनि मिल्छ। र यदि तपाईँ माघ महिनामा जन्मनु भएको छ भने, शुक्ल पक्षमा जन्मनु भएको छ भने तपाईलाई स्वर्गीय फल मिल्छ है भन्ने कुरा हो। चित्रसेन र पुष्पदन्त दुईजना बहुत शक्तिशाली व्यक्ति स्वर्गकै राजा राज्य भोग गरिरहेका व्यक्तिहरू हुन् र उनकै छोराछोरी हुन् माल्यवान र पुष्पवन्ती। तर दुवैले स्वर्गको भोग गर्दा गर्दै गर्दा गर्दै पनि के गरे भने गल्ती गरे, नियमको अवज्ञा गरे, कर्मको अवज्ञा गरे। एक गायन र सङ्गीतको जिम्मा लिएका माल्यवान र पुष्पवन्तीले घरिघरि तालबाट बिग्रिनु, सङ्गीतबाट चुक्नु, यो के हो? अकर्मण्यताको कारणले त्यो क्षेत्रको राजालाई अति नै चिडाए र उनीहरूबाट श्राप पाए भन्यो भने अहिलेको यो हाम्रो कलियुगमा श्राप पाउनु भनेको के हो भने दण्डित हुनु भनेको। उनीहरूलाई त्यो क्षेत्रको क्षेत्रपाल, त्यो क्षेत्रको विशेष व्यक्ति को थिए भने देवराज इन्द्र थिए, जसले चाहिँ के गरे भने त्यो लोकबाट एक्जाइल गरिदिए, देश निकाला गरिदिए। यस कारणले पनि यो हामीले धेरै हदसम्म देख्छौँ माघ महिनामा जन्मनेहरूको जीवन कि त जीवन व्यापक स्वरूपमै नै के हुन्छ भने राजसिक हुन्छ, देवलोक इन्द्रको जस्तो सम्पूर्ण सुविधाहरू सम्पन्न हुन्छ, किनभने सूर्य उच्चको छ, चन्द्रमा पनि उच्चको छ, भर्खरै भने मैले। र यो बेलामा गरेका कर्महरू के हुन्छन् भने स्वर्गीय कर्म हुन्छन्, यो अति नै लाभान्वित फल दिने कर्महरू हुन्छन्। र तपाईँ यदि माघ महिनाको जन्म र वृषभ राशि हुनुहुन्छ भने मेरो भिडियोमा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा एक ठुलो मिस्टेक गर्नुभएको हुन्छ तपाईँले, जस मिस्टेकको कारणले गर्दा तपाईँलाई एक्जाइल भोग्नुपर्छ। आफ्नो गाउँ निकाला हुन सक्छ, देश निकाला हुन सक्छ, घर परिवारले बाबु तिमीहरूलाई अब मैले भयो भन्ने हुनसक्छ, या तपाईँको साथी समूहको निष्कासन हुन सक्छ, या उनीहरूले तपाईँलाई छोडिदिएर जाने हुन सक्छ। यो भनेको प्र्याक्टिकल ज्योतिष लाइफको चाहिँ उदाहरण हो। यदि तपाईँ माघ महिना वृषभ राशि र चढ्दो मिथुन राशिमा तपाईँको जन्म भएको छ, माघ महिना वृषभ राशि, माघ महिना मिथुन राशिमा तपाईँको जन्म भएको छ भने यो के हो? यो समयको।